Hello guys, welcome back to my channel. आजको दिन सुरुवात हुन्छ मम्मीबाट। अनि आज म बजार जानुपर्ने छ मम्मी होइन, मोटर लिएर आउँछु, मोटरको त्यो सकेट हुन्छ नि, त्यसपछि अनि खाना पाइसक्यो,
पाइन्छ।
बजार जाउँ त।
जानु पर्यो त।
ल म गएँ ल, मम्मीको अनुमति पाइसकेँ। तपाईँहरू पनि मम्मीले सोधेर जानु होला है, नत्र फेरि धोबी पाइन सक्छ, गाह्रो छ नि त स्थिति। बजु के गर्दै हुनुहुन्छ?
मुसुरो सोध्दैछौँ बा, बढी भए दाइयाल्न चुक्न दुब्बै तिम्रा क्या।
मम्मीलाई सोधेर म फेरि कोठामा आइसकेँ, अब रेडी हुन्छु। अनि त्यसपछि के के ल्याउनु पर्ने हो त्यो चाहिँ एकचोटि फिनिस आफ्नो काम हेरेर जानुपर्ने हुन्छ। त्यसपछि म जान्छु, स्टार्ट गर्दैछु। अब यही हो लिनुपर्ने चाहिँ के छ, यही नै हो लिनु जानुपर्ने। त्यसपछि अब हेरौँ न, त्यहाँनिर जोडेको हेरौँ, मिल्ने हो कि मिल्ने होइन, फर्स्ट त्यसलाई हेर्नु पऱ्यो, त्यसपछि लिनु पर्ला। यहाँनिर यो जोडेको टक्क भयो भने त्यो चाहिँ लिनुपर्छ। मसँग चाहिँ एउटा भाइजान छ उपी, उसलाई चाहिँ लिएर जानुपर्ने हुन्छ बजार, समात्नु पऱ्यो नि त पछाडि के के भइरहेछ त्यो चाहिँ एकछिनपछि बजार जान लागेको छ। त्यो हिजो औँला आन्टीको हामीहरू त्यो किम्बु खायौँ अनि मेवा खायौँ, मेवा खाएर कि हात टाकिसकेको थियो। त्यसपछि अहिले फेरि यस्तो स्थितिमा छ यहाँ। के छ आन्टी, सन्चो भएन?
झन् ब्लड नै रोक्या छैन।
आज अस्पताल जाउँ त नि,
औँला काटी फालौँ।
औँला काटी नै त्यसलाई अब हामीले के गर्नुपर्ने हो हेरौँ न के के हुन लागिसके। ज्याकेट लाएर टक्क पारामा अनि अब बजार जानुपर्छ। के छ अनि काका जाने त अनि?
जानुपर्छ अहिले। सन्तोष चाहिँ उता रेडी भइसक्यो। अब हामी दुईजना मिलेर चाहिँ यता बजारतिरको के छ दृश्य अवलोकन गर्न हामी जाँदैछौँ। तपाईँले हेर्दै गर्नुहोस् है।
ए ल ठिक छ, ठिक छ काकाजी। अब अनि हामी बजार जानु पऱ्यो।
कहाँसम्म जाने भन्ने हो कि आज?
आज क्लास गइएन यार, बिहान जानु त पर्ने हो। तर एउटा ऊ छ क्या काकाजी, त्यहाँ क्लासमा गएर एउटा त्यहाँ पसल रारा कलेक्सन भन्ने, रारा कलेक्सन हो, त्यो लिन चाहिँ म जान्छु।
ए 200को
अनि जाने होइन त लिन?
लु जाम भने जाऊँ न त, को को जाने?
ल
ल सन्तोष चाहिँ रेडी भइसक्यो है उता बजार जानलाई। त्यसको लागि जुत्ता लगाउने काम चाहिँ जारी छ।
जुत्ता लगाएर हिँडिदियो अब बजार एकछिन, बजारबाट आएर अनि त्यसमा के के हुन्छ त्यो साँझ चाहिँ देखाउँछु मैले। ल ठिक छ काका। बजार जान लागेको म चाहिँ
बजार चले जाने लग गया ये बन्दा।
त्यो मोटरको त्यो सकेट ल्याउन जोडालाई अनि दही पनि लिएर आउनुपर्छ खाना खानलाई। टक्क पारामा अब लागिसक्यो बजारतिर। यस्तै छ, पल्सर भन्नु हुँदैन, राइडरै हो। लाइसेन्स निकालिसक्यो। जाने हो त। आएर सोधेको यहाँ पसल बन्द रहेछ, आज शनिबार पसल बन्द हुँदो रहेछ यार। ठिकै हिँडेर डुलिरहेको छु एकछिन। एउटा यहाँ रारा कलेक्सन भन्ने छ, त्यहाँ चाहिँ भिजिट गरेर जानु पर्ला। के छ ज्याकेट हिजो देखिँदै थियो त्यहाँ कस्तो छ हेरेर जानुपर्छ। यहाँनिर राखेको छु, अब जानुपर्छ फेरि एकचोटि। यो रारा कलेक्सन पनि आइसक्यो, अब यहाँ एकछिन भिजिट गर्छु मैले। आज रामकृष्णहरूको यस्तो रहेछ लागेको भिडियो। साथीहरू यार, आज यता यो ज्याकेट पनि थियो, ज्याकेट पनि एउटा किन्छु, विन्डसिटर ज्याकेट भनेर आएको थिएँ। अनि मोटरको सकेट पनि किन्नुपर्ने थियो। आज शनिबार सब हार्डवेयर पसलहरू बन्द हुँदो रहेछ। ठिक छ, आज भेटेन, भोलि आउँछु। अनि आज चाहिँ अब एकछिन डेरीमा गएर दही लिएर घर जानु पऱ्यो। तर पैसा महँगो भयो क्या यार, यसलाई यही हो चाहिएको यही हो, तर पैसा यार टन्नै महँगो भयो। प्लास्टिकको आइटम पाइन्छ कि भनेको किन्यो यार, जे जस्तो भए पनि महँगो भयो नि, हाल्यो 500 रुपियाँ हाल्यो, किनियो। अब घरतिर लागिन्छ, जोड्ने खोज्नुपर्ने भयो। ल यहाँ गएर म फेरि सोध्छु। लास्ट महँगो सामान ठाउँमा भने ठाउँमा नपाइने। अनि अब यहाँ डेरीमा गएर दही लिएर जानु छ। यत्रो बजार बजार डुले भर्खर भर्खर पाइयो यार, के गर्ने केटा यस्तै छ सेटहरू। यहाँ त फेरि सामान ठाउँमा पाइन्न। हाम्रो पुलिस दाइ यतै हुनुहुन्छ, मामा मामा भन्दै हुनुहुन्छ। यता युएसबी बाइक आइरहेको छ सन्चित पारामा। यार ग्यारेजमा आयो, ग्यारेज बाइक बन्दैछ। के कारणले रहेछ यो? यो मतलब बाहिर करेन्ट छोड्नुको कारण
बाहिर फाल्नु पऱ्यो।
तनाव दिएको थियो नि यार, ट्याट ट्याट गरेर एक दिन त मैले छोइदिएँ होइन, करेन्ट लागेको लास्ट स्टेजहरूले यार।
करेन्ट लाग्यो च्वाक्कै लाग्छ करेन्ट।
यस्तो लाग्ने कि त्यो साँच्चीकै ऊभन्दा नि बढी जोडले लाग्ने क्या। ल ठिक छ भाइ। फाइनल्ली गाइस सब काम सकेर सोचेको जति लास्टमा जबरजस्त काम गरेर नि काम सकेँ। काम सकेर सबै भयो, दही ल्याएँ, त्यसपछि त्यो मोटरको पनि पाइयो, बाइक पनि समाने, सब काम सकियो। अब म घर पुग्नु फाइनल्ली फेरि यतादेखि तलतिर आउने घर चाहिँ खाली छ अहिले त, खास शनिबार भएर होला कोही पनि छैन, खाली एकदम लिलिलिलिली भइरहेको छ नि त, मजा आइरहेको छ भुवा भुवा। ल फाइनल्ली घर पुगिसकेँ, सबै चिज ल्याएर अब जोड्नुपर्छ। खै जाउँ जाउँ। मम्मी मम्मी यहाँ कोही पनि छैन घरमा, फेरि अब टक्क यो जोडिन्छ, खानासाना हान्नुपर्छ, त्यसपछि त्यही हो। बज्यो अब ल्याइसकेँ मैले टक्क पारामा, अनि जति कपडा धोए पनि भयो। अब सर पानी त यति मोटो आउँछ कि अब छोडिदिनुहोस्, नुहाउने धुवाउने पारामा हो। ए हेर्दैछ नि उतै हाम्रो भ्लगरहरू। मम्मी कोही छैन यार भान्सामा, धोइरहेको छु। त्यसपछि अब तल गएर फेरि जोड्नु पऱ्यो। यो मोटरको त्यो ल्याएर खुसी त हुनुभयो नि, अब त खुसी हो नि बाहिर कपडा धुने टक्क पारामा। शनिबार आज मजाले नुहाउने धुवाउने, यही नभएर यो आज पानी पनि सब पोख्या पोख्यो भयो। आज ल्याइसक्यो नि त। अब काका फेरि बनाउनमा मतलब पहिल्यैदेखि काका यस्तो कुरामा एक्सपर्टै हुन्। मिस्त्री हुन् भन्न होइन, मिस्त्री त उहाँ होइन, घरमा आइपऱ्यो भने नछोड्ने त्यस्ता यस्ता काममा त काका फेरि पहिल्यैदेखि हल्का सक्रिय छन्। ठिक त आज यो घर ब्लक यहीँ हुन्छ, काम त गर्नु पऱ्यो नि लास्टमा, किन गरेर हुन्छ यसलाई कच्चा अब यस्तो गर्ने। ल
पानी आइसक्यो।
अघिदेखिको बिहानदेखिको मेहनतबाट आज अब यत्रो पानी आइसक्यो। अब लुगा सुगा धुने, आज शनिबार नुहाइधुवाइ कार्यक्रम हुन्छ। ल अब हेर फुल यहाँ मालिक यहाँ फुल फुल ए मालिक तोललाई को तँ मालिक?
ल मालिक जग्गा मालिक होइन, यो फुल मालिक पो हो त, जग्गा मालिक त मै हो।
यी जग्गा मालिक भएन काम गर्ने यता यी उहाँ पो मालिक हो त, जसले काम गर्यो त्यही पो मालिक हुन्छ त। ए ल खै ओढ्ले त, खै कस्तो देखियो ले त
खै
ए र सबैजनासँग यहाँ फुल गोडाइ हुन्छ आज हाम्रो यहाँ अनारको बुटोदेखि लिएर कसैलाई केही भन्नु छ?
फुल्न लाखा।
अर्को पनि फुल्न लाग्छ, त्यो फुल्यो भने टक्क टिपेर कानमा सिउरिने हो।
ल
कहाँको ए ले त त्यो ले त,
छुन दिँदैन
फुल भएको घरको मालिक हो यो।
मालिक।
मालिकले मलाई एक फुल एकचोटि छुन पनि दिएन।
फुल यो नै फुल छुन चाहिँ दिँदैन, बासी मुखै अब होइन, मुख धोए कि नै।
बिहानै नुहाइ धुवाइ गरिकन यस्तो आज गोरोपट्ट देखिया छैन म।
तर आज यस्तो भयो रहेछ नि, म बिहान उठिकन उता आएँ अरे होइन, ठ्याक्कै काममा लेबर थियो नि कि दाइ के तिमीले को को भने खोज्दै अरे मम्मीले मेरो छोरो यति राम्रो भने अरे क्या, खोज्दै नै खोज्दै नै मम्मीका
ए त्यस्तै लाग्छ सधैँ, नराम्रो मान्छेलाई सपना पनि राम्रो राम्रो देखे जस्तो लाग्छ। चिन्ताको मेन भनेको
खोज्दै कि त यो फुल
नो, मैले बुट्टा सारे।
माइजू ए यहाँ चरी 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 हुन् है, सबभन्दा मेन यो फुल रोप्ने, फेरि क्रेडिट यो लिँदो उठ्दै उठ्दै
जग्गा जग्गा
तेरो जग्गा फुपूको हो तेरो त जन्मेकै छैन,
त्यहाँ मापा हक आउँछ ए रानी किन्ने बेला म यहाँ आउँ।
ए जन्मेकै छैन यो हो। पछि आज सब यहाँ किम्बु खानालाई आइसकेका छन्, उनीहरूलाई म
सब्सक्राइबर दाइ पछाडि देख न, पछाडि देख न दाइ, पछाडि देख न।
किम्बुको रुखसम्म लिएको जाँदैछु म।
अब
यहाँ चलपल चलिरहेको छ। किम्बु मैले हिजो के भिडियो बनाएको थिएँ, यहाँ घरबेटीलाई हल्का गाह्रो भइसक्यो अरे भन्ने मैले सुनिरहेको छु, किनकि सब छतमाथि चढेर हैरान छ भन्ने सुनेको मेरो भिडियोबाट। यस्तो चाहिँ नगर। ल किम्बुनी बाटोसम्म गएको छु, जाँदैछु। आन्टी के छ, के हो किम्बु यस्तै भाइरल भयो त, के हो बुट्टै भाइरल हुने, घरै भाइरल हुने, के हो भन्ने भनाइ छ तपाईँको? उएर ऊ माथि घरबेटी ए
हाम्रो किम्बु चाहिँ हेर्नु यस्तो गर्ने
यसरी खाने।
ल नु क्यामराम्यान ज्यू तपाईँ नि खानु।
ल चाहिँ किम्बु चढेर रुखमाथि चढेर यसरी खाइदिने त। अनि यहाँ माग्ने यहाँ छन्, बोल्ने म यहाँ छु, दिने त्यहाँ छन्।
भाँडा
के छ दिने होइन त हामीलाई?
तिमीहरू एरियातिर किन्नु होइन?
ल thank you.
भोलि एक्जाम छ, आज यहाँ किन्नु खान आइसक्यो नि।
किम्बु कस्तो छ?
सुरुवालको बनाइदिई
मिठो मिठो।
एकदम मिठो छ। चढेर खाना लगाइसक्यो यिनीहरूले।
तेरो खायौँ।
कसको खाइस्? घर भेटिए त सोध राम्रोसँग। र के के कति टिप्या छ त्यो ल्याऊ अनि त्यो तल बसेर खानुपर्छ।
ओ उप्पी दाइ, मैले तपाईँले दिएको थाल भरियो कि नै?
के छ कोभिड खबर तेरो?
सिक्सा।
ठिक छ? अनि किम्बु खान आइस्? मलाई किम्बु दिन्छस् कि नै? दिन्छै। अनि किम्बुको रुखमा को को चढे अहिले?
आन्टी।
आन्टी अनि अरू
दिदी।
अरू को खै देखाइदिउ न हामी पनि। को को छन् अरे? चोरेर खाएको। तेरो गर्लफ्रेन्ड छ कि छैन? गर्लफ्रेन्डको नाम के हो?
बाँकी छ।
त्यहाँ पनि बाँकी छ। यता हेर, गर्लफ्रेन्डको नाम के हो भन्न? गर्लफ्रेन्डको नाम रसिका।
रसिका।
कहाँ बस्छ? लास्टै माया गर्छ, धेरै माया लाग्छ।
बहिनी।
के गतिले उभ्याउँदै।
अनि अहिले आज सब काम सकेर, आज दिनभरिको काम सकेर यति नै भ्लग रहेको छ। अब भोलि फेरि अर्को भिडियो आउँछ। यस्तै माया गर्दै राख्नु होला, तपाईँहरूको माया सपोर्ट चाहिरहेको छ मलाई। ल आजलाई यति नै, बाई। हस्।